सो अब कमिङ टु पूजा सार्कीको कुरा गरौँ। दिनेश दाईसँग तपाईँको फर्स्ट मुभी प्रकाश।
प्रकाश भुजिया।
मलाई त दाई प्रकाश अति बवाल लाग्यो। म चाहिँ I think प्रिमियरै हेरेको थिएँ मैले प्रकाशको, होइन?
रियली? हो।
त्यति बेला दिनेश दाईसँग चाहिँ लाइक हजुरको फर्स्ट मुभी दिनेश त चिन्नु पहिल्यै हुन्थ्यो दिनेश दाईले?
ट्युनिङ। हामीले प्रेमी टूको बेलामा पनि डिरेक्टर चाहिँ दिनेश दाईलाई अप्रोच गरेको। दिनेश दाईले चाहिँ त्यति इन्ट्रेस्ट दिनु भएन कि टाइम मिलेन कि के भयो होइन, उयो त्यो कोलाबरेट भएन। त्यस पछाडि सायद बिचमा एउटा फिल्म साइन गरेको थियो हामीले भैरवी भनेर, दिनेश दाई डिरेक्टर, साम्राज्ञी र म थियौँ, त्यो पनि एक्जिक्युट भएन। त्यस पछाडि कोभिडको पोइन्टमा चाहिँ मलाई एउटा फिल्मको मेकरहरूबाट अप्रोच आएको थियो, अनि मैले चाहिँ यस्तो टाइपको बायोपिक, यस्तो टाइपको फिल्मको लागि चाहिँ दिनेश दाई बेस्ट सुइटेड हुनसक्छ भनेर म भेट्न गएको थिएँ। अनि दिनेश दाईले र म चाहिँ त्यो बेलामा 2-3 महिना हामीहरू टाइम स्पेन्ड गऱ्यौँ त्यो प्रोजेक्ट डेभलप गर्नलाई। त्यो प्रोजेक्ट भएन, तर दिनेश दाईले चाहिँ अनि मलाई अर्को प्रोजेक्ट अफर गर्नुभयो जुन चाहिँ यो टर्न आउट टु बी प्रकाश।
तर प्रकाश लाइक सेल्फ जुन तपाईँले कहिले यस्तो हुन्छ नि त, मुभीहरू स्क्रिप्टमा एउटा हुन्छ अनि त्यो एक्जिक्युट गर्दाखेरि अर्कै प्रडक्ट निक्लिन्छ नि।
त्यसरी हामीहरूले काम भएर जान्छ।
प्रकाश चाहिँ तपाईँले फर्स्टचोटि त्यो जुन रिड गर्नुभएको थियो, जुन हिसाबमा भिजन गर्नुभयो त्यही प्रडक्ट निक्ला जस्तो लाग्छ तपाईँलाई प्रकाश कि त्योभन्दा बेटर निक्ला जस्तो लाग्छ तपाईँलाई?
प्रकाश त मैले खास हामी त आइडियादेखि नै इन्भल्भ भएको हो होइन। एउटा आइडिया वान लाइनर, त्यो वान लाइन पछाडि स्क्रिप्टको फेजमा गयो, स्क्रिप्टको फेज एकदमै धेरै डिटेलमा थियो, अनि त्यसपछिबाट फिल्म आयो। सो मैले त्यो ट्रान्जिसन नै फिल गर्न पाइनँ होला। डाइरेक्ट फर्स्ट ह्यान्ड स्क्रिप्ट पाएर अनि त्यसपछि फिल्म हेरेको भए चाहिँ चेन्जेस फिल जुन मैले प्रकाशमा फिल हुनसक्छ, किनभने प्रकाशमा म डाइरेक्ट स्क्रिप्टमा बसेर वर्कसप बसेर अब बिचमा मैले एक सर्ट पनि हेरेको छैन, म डाइरेक्ट अब पुजारको फाइनल कट हेर्दैछु होइन। तर प्रकाशको केसमा चाहिँ एभ्री सिनमा बस्दै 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 अनि एभ्री फुल्ली इन्भल्भ।
पुरा इन्भल्भै हुनुहुन्थ्यो तपाईँ।
त्यो बेला म यस्तो धेरै काम गर्दिनँ थिएँ नि त, एक वर्षमा एउटा फिल्म मात्रै हुन्थ्यो, म त्यसको script, pre location, production, post production, publicity thoroughly enjoy गर्थेँ। योपालि मात्रै म मल्टिपल फिल्म गरिरहेको छु एकैचोटि, अनि सो मैले त्यसरी टाइम दिन पाएको छैन।
तर प्रकाशमा त लाइक you're brilliant क्या दाइ एज एन एक्टर भनौँ न, जुन तपाईँको त्यो अटायरदेखि लिएर लुगाहरूदेखि त्यो के त्यो अलरेडी नै प्रिप्लान थियो कि होइन यो चाहिँ यो क्यारेक्टर यस्तो यस्तो भन्ने टाइपको कतिचोटि सेटमा इम्प्रोभाइज हुन्छ दाइ?
त्यो खोज्दै प्रकाशमा इम्प्रोभाइजेसन थिएन, प्रकाशमा चाहिँ pre plan थियो, प्रकाशमा वर्कसपमा एकदमै धेरै वर्कआउट थियो।
It was all pre plan पहिले? ए ओके।
पुजारमा चाहिँ सेटमा इम्प्रोभाइजेसन छ, पुजारमा चाहिँ
अँ मैले सुनेको थिएँ तपाईँको क्यारेक्टर लाउड छ होइन पुजारमा, अनि तपाईँ कहिले आफै पनि इम्प्रोभाइज गरेर जोकहरू राख्नुहुन्छ अरे तपाईँले?
एकदमै त यस्तो प्रकाशको बेला म अलिक डराएको थिएँ होला कि ओहो योभन्दा बाहिर गयो भने बिग्रिन्छ कि भन्ने चाहिँ।
के त्यो तपाईँले प्रुफ काइन्ड ब्याक अफ मलाई प्रुफ चाहिँ गर्नु छ भन्थ्यो दाइ, because as an actor तपाईँले I think फरक गरेको त प्रकाश हो नि त, फरक इन the sense like अब एउटा चक्लेटी हिरो बोयदेखि लिएर तपाईँले एउटा त्यो के भन्छ त्यो त्यस्तो क्यारेक्टरले के भन्छ ठ्याक्क मलाई आएर त्यो क्यारेक्टर जुन close होइन होइन, त्यो त I think तपाईँको लागि पनि फर्स्ट टाइमै पनि थियो, अनि तपाईँले त्यो काहीँ न काहीँ त यो क्यारेक्टर चाहिँ चल्नुपर्छ भन्ने टाइपको चाहिँ थियो होला तपाईँले।
हो, रिमार्केबल एउटा डिफ्रेन्ट हुने हो, close to reality, character based नै भनौँ न होइन। फर्स्ट टाइमै थियो। हो हो। यस्तो भएको थियो, यस्तो थियो, म पहिला सुरु फिल्ममा आउँदाखेरि नै एकदम हिरो बन्छु भनेर आएकै होइन, सर्टेन चिजको म त आवश्यकता अनुसारले चल्दै चल्दै गएको होइन। अनि मलाई एक्टिङ गर्न आउँदैन, मलाई थाहा छ भन्ने भइरहेको थियो मलाई होइन।
त प्रकाश त तपाईँले हजुर सिक्नु पनि भएको छ।
अनि प्रकाश गर्नुभन्दा अगाडिसम्म मैले एक्टिङ भएन भन्दाखेरि मलाई चिन्तै थिएन, किनभने मलाई गर्नै छैन, मैले त्यो म एक्टर बन्छु भनेर हिँडेकै त होइन भन्नेमा थिएँ नि त म। अनि त्यसपछिबाट भएन भनिरहेछ, अब त्यसपछि भएन त भएन, मैले सक्ने यति हो भन्ने जस्तै लागिरहेको थियो होइन। अनि तर मिन वाइल प्रेम गीत गरियो, प्रेम गीत 2, लिलीबिली, लभ स्टेसन गर्दाखेरि मैले गर्न सक्ने यति नै हो, म त्यस्तो एक्टर पनि होइन, मैले जति गरेको छु म भन्नेमै थियो, मेरो दिमागमै त्यति सेट थियो होइन।
तपाईँ कम्फर्ट जोनै त्यति भन्ने टाइपको भयो।
तर कस्तो भयो भनेदेखि सबैजनाले चाहिँ एक्टर भएन, एक्टिङै भएन, एक्टिङ भएन भनिरहेको थियो। अनि त्यसपछि दिनेश दाईसँग काम गर्दाखेरि पनि हामी एकदम क्याजुअल फिल्मको काममा गरिरहेको थियो। अनि त्यसपछि दिनेश दाईले चाहिँ प्रकाशको स्टोरी वान लाइन भन्नुभयो, अनि त्यसमा चाहिँ जुम्लाको यस्तो ल्याङ्ग्वेज हुन्छ, जुम्लाको क्यारेक्टर हुन्छ भन्नुभयो। मैले यस्तो चाहिँ ए सबैले भएन भएन भनेर चाहिँ म त हानिदिन्छु एक भने जस्तो भयो हुन्छ नि, एक्सपेरिमेन्ट हानिदिन्छु अब भने जस्तो भयो।
एक्सपेरिमेन्ट तपाईँलाई पनि है।
कस्तो भने कसैले केही सक्दैनस्, यो नगर, यो गर्न हुन्न भन्यो भने त्यही गर्न मन लाग्ने हुन्छ नि झन्, त्यो मेरो नेचर पनि त्यस्तो भयो क्या,
चाइल्ड साइकोलोजी के, चाइल्ड साइकोलोजी।
प्रोभोक्ड वाला हुन्छ नि होइन। नगर भन्यो भनेदेखि चाहिँ मलाई झन् त्यही गर्न मन क्युरियोसिटी हुन्छ नि, जस्तै कोही खोसा खोसी गऱ्यो भने यिनीहरूले के गफ गर्यो होला जस्तो हुन्छ नि एउटा त्यो।
मेरै बारे कुरा काटिरहेछ कि भन्ने टाइपको।
होइन, मसँग रिलेटेड होस् नहोस् तर मलाई पनि त्यसमा इन्भल्भ हुन मन लाग्ने क्या कतिसम्म भने।
हो,
अनि त्यो
जस्तो दिनेशले सानो एउटा जिस मात्र सुनाएको थियो होला प्रकाशको।
आइडिया मात्र सुनाइयो, अनि आइडिया सुनाए पछाडि चाहिँ मलाई क्युरियोसिटी चाहिँ के भएर नि, ए यस्तो क्यारेक्टरवाला फिल्म अफर आएको थिएन, म गरिदिन्छु भन्ने भयो। एक महिना 2 महिना भयो स्क्रिप्ट लेख्दै, अब के डर लाग्न थाल्यो भनेदेखि एक्टिङ त मरिकाटे आउँदैन आफूलाई होइन। अनि त्यसपछि ल म त प्र्याक्टिस हानिदिन्छु, केही भएन, एक्सपेरिमेन्ट हानिदिन्छु, तर डिरेक्टरले भने जस्तो गर्न सकेन भने त सेटमा त गाह्रो हुन्छ, डिरेक्टरको भिजन, राइटरको थट, प्रड्युसरको पैसा त सत्यानाश हुन्छ, अनि त्यो प्रेसर त आफूलाई त एकदम हेरास नै डिपेन्ड छ, गाह्रो हुन्छ नि त होइन।
हो। एन्ड अल्सो होल मुभी चाहिँ तपाईँमै डिपेन्ड छ नि त।
मैले गर्दाखेरि त त्यहाँ सेटमा त 50 चोटि कट भएन, ए भएन, ए भएन भन्दाखेरि त कत्रो टर्चर हुन्छ होइन।
कहाँ त यार मरौँ मरौँ आइहाल्छ नि यार त्यत्रो क्रुको अगाडि अनि
अनि बर्बाद हुँदैन त। अनि डर लाग्यो मैले, अनि ओ यो त अलिक मजाक मजाकमा सिरियस हुन्छ कि क्या हो
मजा मजामा अब्दुल रजाक हुन्छ यो।
होइन, अनि यो त नगरौँ कि क्या हो जस्तो भएर मैले दिनेश दाइले भेटेँ, दाइ यो अब अनाउन्स भइसकेको थिएँ, सबै भइसक्यो होइन, अब मैले फिल्म छोडेँ भन्दाखेरि त तपाईँलाई चाहिँ डाउट आउँछ, स्क्रिप्ट मन नपरेर छोड्यो भने जस्तो हुन्छ, प्रदीपले गर्न सकेन भनिदिनु दाइ, म भन्छु मैले सकिनँ।
स्क्रिप्ट लेखिसकेपछि नगरौँ न। ए त्यति रिक्स चाहिँ अझ लिन जानुहुन्थ्यो।
अब कस्तो भने मेरै गल्ती हो नि त होइन, बिचमा गएर अब मलाई डर लाग्यो क्या,
हो हुन त, तर त्यो सकेन भन्दा त तपाईँको क्रेडिबिलिटीमा पनि त दाग लाग्थ्यो नि त।
दाग लाग्थ्यो, तर मैले भने बरु यही सुहाउँला होइन, अब यो ठिक छ, तर मैले लगेर मान्छे डुबाइदियो, गएर कस्तो कमेडी एक्टिङ गरेको भन्नुभन्दा त मैले सकिनँ, तपाईँले भन्नु अडिसन गरेर नयाँ हिरो ल्याएँ भन्नु, प्रदीपले सकेन भनिदिनु दाइ भनेर भने, उनीहरूलाई दोष दिनु त कुरो भएन। अनि त्यस दाइले के भन्नु भने फर्स्ट अफ अल तिमीले सक्छौ, मैले पहिला जस्तो भए भएदेखि तिमीलाई लिन्न थिएँ, तर अहिले हामी 3-4 महिना त तिमीसँग बस्यो नि त, सो तिम्रो स्ट्रेन्थ तिम्रो विकनेस मलाई थाहा छ, तिमीले सक्छौ। सेकेन्ड अफ अल सकेन भने पनि तिमी जस्तो नसक्नेलाई कास्ट गर्ने डिरेक्टरको गल्ती हुन्छ, किन तिमीलाई चेक नगरिकन तिम्रो क्यापासिटी रेन्ज नहेरिकन किन कास्ट गरे त भन्छ, पहिला डिरेक्टरको फल्ट हुन्छ भनेपछि कन्फर्म डिरेक्टरको फल्ट हुन्छ।
त्यति चाहिँ कन्फ्युजन त हजुर, त्यति भएपछि स्योर भएको तपाईँ अब बस गए भनेर
यसो गर्दा मैले काम गरिनँ सकिनँ भने पनि कसको गल्ती? डिरेक्टरको गल्ती, मलाई किन खेलाएको त, मैले भनेको म सक्दिनँ।
डिरेक्टर गल्तीमा मैले भनेको मन्नाली भनेर अनि के त ल हो त यो बेला
सेफ साइडमा त भयो नि त, मैले त सक्दिनँ भने नि त पहिल्यै सेफ साइड।
हो हो।
अनि त्यसपछिबाट तर पनि तिम्रो कन्फिडेन्सको लागि तिमी एक्टिङ क्लास लिऊ भने पछाडि अनि म पोखरा गएर 3 महिना अनुप सरसँग वर्कसप गरेँ।
हो
क्यारेक्टर मलाई के लागिरहेको थियो, पुलिसको लुगा लगाएपछि पुलिसवाला क्यारेक्टर, डक्टरको लुगा लगाएपछि डक्टरवाला क्यारेक्टर, गिटार झुन्डाएपछि सिङ्गरवाला क्यारेक्टर, म त अलग अलग क्यारेक्टर गरिरहेको छु त, मेरो दिमागमा त्यो थियो होइन।
सिङ्गर भइहाल्यो। तर एक्चुअल चाहिँ के हो भने चाहिँ
अनि के हो भन्ने कुरा। अनि त्यो अब अहिले पनि पूजामा चाहिँ टोटली नयाँ मान्छे देखियो, प्रकाशमा टोटली नयाँ मान्छे देखियो, प्रदीप खड्का देखिएन भन्दाखेरि चाहिँ अब चाहिँ ए क्यारेक्टर त त्यो म कहाँ गएर कन्फ्युज भएको थाहा छ, कबिर सिंह हेर्दैछु मैले भएदेखि त त्यो डक्टरले जाँड खाएर त्यस्तो त गर्दैन थियो, डक्टर भनेको त ट्याक्क सोबर हुन्थ्यो।
के अकम्प्लिस गर्यो भने टाइपको।
अनि यहाँ केही न केही कन्फ्युजन छ मैले सोचेको क्यारेक्टरमा भन्ने बेलामा थिएँ। अनि अनुप सरसँग भेटिसके पछाडि चाहिँ ए क्यारेक्टर भनेर त त्यसको नेचर, त्यसको बडी ल्याङ्ग्वेज रहेछ, युनिफर्म होइन रहेछ भन्ने कुरा भयो। अनि प्रकाशको लागि चाहिँ मैले पर्टिकुलरली एउटा सेट अफ ट्रेड्सहरू डेभलप गरेको थिएँ, त्यो चाहिँ मैले प्र्याक्टिस गर्दा गर्दा गर्दाखेरि हेबिचुएटेड भएको सर्टेन चिजहरू थियो। ल्याङ्ग्वेजको लागि मैले जुम्लाबाट भाइहरू लिएर आएर ल्याङ्ग्वेज मैले त्यो एडप्ट गरेँ, ग्रामर एडप्ट गरेँ, त्यसरी बडी ल्याङ्ग्वेज, अनि त्यसरी प्रकाश भयो।
तर दाइ ह्याट्स अफ टु यार, तपाईँले जस एडमिट पनि गर्नु भएको छ, मलाई आउँदैन, एडमिट पनि गर्नुभएको छ, मैले सिकेँ। किन I think अब मैले भने चाहिँ तपाईँले भन्दा चाहिँ कन्ट्रोभर्सी हुन्छ, मैले भन्दा चाहिँ हुँदैन होइन। तर I think it's dedication, because like तपाईँ त यही इन्डस्ट्रीमा लङ रन जाने हो नि त होइन।
एक्ज्याक्टली, ट्राई गर्ने
तपाईँ के गर्दैछु तपाईँले आफूले नै फिगर आउट गर्नु सक्नु भएन भनेदेखि त कति चाहिँ टाढा जानुहुन्छ त।
हो नि,
तर तपाईँले बेलामा होइन म त गर्नु छ भने त सिक्नु त पऱ्यो नि।
हो क्रिटिसिजमलाई मैले त हो जेनरली म न्युज आयो क्या फोटो खिचेर होइन, यो त नगरौँ यार, त्यत्रो 10वटा फिल्म खेलेर बेलामा गएर एक्टिङ सिक्ने भनेर भन्छन् भने होइन म सिकिरहेको छु भनिदेऊ, न्युजमा निकालिदेऊ, म अनुप सरसँग क्लास लिएर डजन्ट म्याटर भनेर फोटोहरू पोस्ट भएको थियो नि त, आयो क्या न्युजमा।
सिक्नुमा त खास तपाईँले त्यो एक्टिङ 3 महिनामा के लाज लाग्यो त दाइ? होइन म त चलिसकेको एक्टर कहाँ म यहाँ होइन।
अनि कलिअलि कमेन्ट पनि आयो, अँ अहिले सिक अहिले सिक भन्नेवाला हुन्छ नि होइन। अनि त्यसपछि
होइन त्यो कुरा तपाईँको कामको लागि सिन्सियरिटी पनि देखाउँछ नि त, because you serious about it नि दाइ।
अनि मैले ओपनली भन्थेँ म सिरियसली सिक्न चाहन्छु, म गर्न चाहन्छु भने, अनि त्यसपछि गरियो।
दामी यार दाइ, त्यो सही हो, सही हो। एज एन एक्टर त्यति चाहिँ हुनुपर्छ जस्तो लाग्छ दाइ यार, किनकि तपाईँको ब्रेड एन्ड बटरै यही हो नि त होइन।
हो
तपाईँले त्यो कुरामा एक्सेल गर्न सक्नु भएन भनेदेखि त।
मलाई रियलाइज पनि के भएको थियो अनुप सरसँग क्लास लिँदै गर्दाखेरि भने, जस्तै मानौँ रोनाल्डो मेसी आजको वर्ल्ड क्लास प्लेयरहरू छन् नि त होइन, रोनाल्डो पनि एभ्री डे दौडिनै पर्छ, मेसी पनि दौडिनै पर्छ होइन।
एक्ज्याक्टली
अरिजित सिंहलाई भनौँ या नेपालको कुनै पनि टप सिङ्गरलाई भनौँ, उसले एभ्री डे रियाज गर्नै पर्छ होइन, नत्र भने उसलाई त्यो कलाले छोड्दै जान्छ नि त।
पर्छ।
रोनाल्डो मेसीलाई पनि स्किलले छोड्दै जान्छ, सिङ्गरलाई पनि छोड्दै जान्छ। बिङ एन एक्टर मैले चाहिँ के गरिरहेको छु त, मैले यसो रिकल, मलाई त रुन मन लाग्यो त्यो दिन त, क्या के भएको थियो थाहा छ, म त अरूले फोर्स गरेर गएँ, मतलब एक्टिङ सिकिदिन्छु नि त भनेर त गएँ, फोर्स भनेर एकदम मनबाट सिक्छु भनेर त आएन।
भन्नु प्लिज। एक्टिङ सिक्नलाई।
गए पछाडि ल तिमी यो टास्क गर भनेर पठाउनु हुन्थ्यो, आफू आ घुम्ने लेक साइड घुम्ने आउने होइन,
तर हो मलाई किनकि मलाई चिन्छु त्यो थिएटरमा त्यो एक्टिङमा धेरै धेरै कुराहरू गर्नुपर्ने हुन्छ नि त, मुख छान्नुपर्ने यताउता है के के हुन्छ नि।
गर्नुपर्ने होइन। जस्तै त्यो बेलामा दिनेश दाई र विकास दाई सँगै हुनुहुन्थ्यो, राइटर डिरेक्टर, ए दिनभरि स्क्रिप्टमा डिस्कस गरेको छ, गफ हानेको छ, बसेको छ होइन, अनि लेक साइड हिँडेको छ, अनि भोलिपल्ट बिहान त क्लास हुन्छ।
अँ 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 अँ
अब होमवर्क चाहिँ फर इक्जाम्पल के के साउन्ड अब्जर्भ गर्यो, के के साउन्ड सुन्यो भन भने होइन, केही ध्यान दिए भए त के टक्क यसरी आँखा चिम्लिने होइन, अनि तत्काल के के सुनिरहेको छ त, फ्यान, एसीको आवाज, फ्यान, बाहिर सटर लगाएको, कुकुर भुकेको, अन the spot सुन्ने भनिदिने क्या त्यहाँनिर होइन। त्यो एक दिन अगाडि केही रिसर्च गरेको छैन होइन। अनि त्यो दिन त्यसरी बच्यो। Second day third day चाहिँ मलाई एउटा बुक दिनुभयो, त्यो डायलग कण्ठ गर भनेर। के कण्ठ गर्नु होइन। त्यसपछि ट्याक्क 9 बजे क्लास हुन्थ्यो, 9:30तिर त्यो एउटा रिजोर्टमा बसेर हामी ओर्लियो। अनि त्यसपछिबाट कण्ठ गऱ्यो त अन्त छैन भन्ने,
ब्याक बेन्चर टाइप एटिट्युड रहेछ त।
अनि गरेको छैन भने अनुप सरले मलाई यो डायलग भन्नुभयो क्या, कुनै दिन तिमीले अहिले तिमीले ग्रान्टेड लिइरहेछौ, तिमीलाई पनि तिम्रो यो कलाले छोडिदिन्छ हेर, तिमीले त्यसलाई चाहिँ स्किल क्राफ्ट, तिम्रो क्राफ्टलाई तिमीले रियाज जस्तो गरेर तिमीलाई छोडिदिन्छ हेर भन्नुभयो। अनि मनमा लाग्यो, अनि त्यसपछि हो यार मैले त ग्रान्टेड लिइरहेको रहेछु, अडियन्सले मलाई के को लागि मन पराएको त आजको दिनसम्म, फिल्मवालाले मलाई के को लागि लगानी गरिरहेको छ, मैले त केही पनि मेहनतै गरेको छैन, न म एक्टिङमा इम्प्रोभाइज गर्न काम गरिरहेको छु, न मैले पढिरहेको के पनि त गरेको छैन, डान्स फाइट जति पनि स्किलहरू चाहिन्छ मैले त केही पनि डेभलप गरेको छैन भनेपछि एकदम रुन मन लाग्यो। त्यस पछाडि मैले त्यो दिन मलाई फेरि लकिली कण्ठ पार्न त्यस्तो गाह्रो थिएन, म स्कुलमा पनि फर्स्ट हुन्थेँ, भएभरको त्यो सब कण्ठ पारिदिएँ मैले त्यो दिनभरि बसेर डायलगहरू, त्यो सिन्सको डायलगहरू सब कण्ठ पारिदिएँ।
मोनोलग डायलगहरू
भोलिपल्ट 9 बजे सर आउन 15 मिनट अगाडि नै ट्याक्क टेबल कफी स्ट्यान्ड बाई कति बेला आउनुहुन्छ भनेर होइन, त्यहाँबाट अनि त्यसपछि सिरियसली
मुभी जस्तै भएछ नि दाइ तपाईँको। त्यो एउटा हिरो बिग्रिएको हुन्छ अनि त्यो डायलग त्यो मनमा चित्त दुख्ने गरी भन्छ नि, भोलिपल्ट टक्क चेन्ज भए टाइप।
बिग्रिया हुन्छ लाग्छ। त्यो कुरा मलाई अहिले पनि टच गर्छ कि मैले आफ्नो त्यो ग्रान्टेड लिइरहेको रहेछु, त्यो वेस्ट गरेको छु मैले त्यो। मलाई सबैभन्दा ठुलो रिग्रेट के भएको भने म त 10वटा देश घुमेँ, मैले त्यहाँको न कल्चर अब्जर्भ गरेँ न मान्छे अब्जर्भ गरेँ, मैले त्यो इच मोमेन्टलाई चाहिँ त्यसलाई युज गर्न सक्थेँ, मैले त I wasted my time भने जस्तो क्या, त्यसले एकदम रिग्रेट गरायो क्या त्यो बेला।
है। सिन्स तपाईँले एक्टिङ सकिसकेपछि भने मतलब कोर्स सकिसकेपछि फर्स्ट सेटमा जाँदाखेरि प्रेम गीत पछिको भनौँ न त्यो जुन हिसाबमा तपाईँले एउटा चिज सोचेर गर्नुहुन्थ्यो प्रेम गीतमा त अब लाइक यो कस्तो भन्थ्यो अब गरिदिउँ यो सिन हो भन्ने टाइपको त त्यो नि।
सुट पछाडि इन्स्टिङटिभली काम गरिन्थ्यो, क्याजुअली काम हो।
त प्रकाशमा चाहिँ you felt होला मतलब यो क्यारेक्टरले यस्तो फिल गरिरहेछ भन्ने टाइपको हेर्दै।
त्यो बेलामा चाहिँ मलाई के भयो भने अब बेसिक मैले एउटा दुईवटा चिज के सिकेँ त्यो क्लासमा भने, अब मैले त्यस्तो भयङ्कर केही पनि सिक्न पाएन, किनभने 2 वर्ष 4 वर्ष कति वर्षको हुन्छ नि क्लास त होइन।
क्लास त हो।
तर मैले बटम लाइन दुईवटा चिज के सिकेँ भने मैले गरिरहेको फिल्महरू किन डिफ्रेन्सिएट भइरहेको छैन फर्स्ट क्वेसन होइन, अनि किन भएको छैन, कसरी गर्ने, त्यो दुईवटा कुरा मैले सिकेँ। किन नभइरहेको रहेछ भन्दाखेरि म एज अ प्रदीप खड्का मेरो एउटा पर्सनल ट्रेड्सहरू छ होइन, जस्तै ब्रदरको यस्तो गर्ने ट्रेड होला, यस्तो होला। अब मैले जतिसुकै जुनसुकै लुगा लगाएर पनि, पुलिसको लुगा लगाएर पनि यस्तो गरिरहेको छु, यस्तो गरिरहेको छु, अनि डक्टरको लुगा लगाएर पनि यस्तो गरिरहेको छु, यस्तो गरिरहेको छु भने त प्रदीप खड्कै देखिरहेछ नि त।
प्रदीप खड्कै देखिरहेछ। एक्ज्याक्टली हो हो।
भनेपछि नम्बर वान मैले आफ्नो ह्याबिटहरूलाई नोटिस गरेर न्युट्रलाइज गर्न पऱ्यो, जिरो ल्याउन पऱ्यो। त्यस पछाडिबाट अब त्यो पोटेन्सियल क्यारेक्टरको जस्तै मानव भारी बोक्ने भरियाजको क्यारेक्टर छ अलिकति खुम्चेको होला जिउले काम गर्दा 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 होइन, अरू कुनै प्रोफेसनको छ भने जस्तै आर्मी फोर्समा छ भने एकदम स्टिफ बडी होला, त्यसले त्यसको बडी डिक्टेट गर्छ, अब त्यो एडप्ट गर्न पऱ्यो होइन। भनेपछि मैले सिकेको त्यो बेलामा त्यही कुरा, मैले मेरो पर्सनल ट्रेटलाई घटाएँ, त्यस पछाडिबाट अनि त्यो प्रकाशको ट्रेसहरू हालेर मैले त्यसलाई यति धेरै रिपिटेडली प्र्याक्टिस गरेँ कि म एकान्त कुनादेखि अनामनगरसम्म हिँडेर जान्थेँ, हिँडेर फर्किन्थेँ त्यो वकहरू प्र्याक्टिस गर्नलाई होइन, खाली खुट्टा हिँडेर जाने, खाली खुट्टा हिँडेर आउने, त्यो प्र्याक्टिस गर्नलाई 15-20 दिन एक महिना त्यस्तो गरेँ मैले एड्याप्ट गर्नको लागि क्या।
क्यारेक्टरको ट्रेडर्समा तान्नु त्यो। अहिले डेड सिरियस हुनुहुन्छ है तपाईँ एक्टिङलाई लिएर अब चाहिँ
अब चाहिँ मैले यसको भ्याल्यु बुझेँ क्या होइन, अब वर्थ बुझेँ भनौँ न होइन, यसले के दिन सक्दो रहेछ त भन्ने कुरा।
है?
This is the best profession मैले देख्दाखेरि त होइन, वर्ल्डमा बेस्ट प्रोफेसन होइन।
मजाले नि त यार एक्सेल गर्न सक्यो भने नि त लाइक पैसा पनि राम्रै छ।
एक्ज्याक्टली, आइडेन्टिटीदेखि लिएर सबै चिज कति धेरै माया गर्छ, सबैजनाले अप्रिसिएट गर्छ भनेपछि अब चाहिँ मलाई यो कुरा not just limited to me, whole Nepali film इन्डस्ट्रीको अब एकदमै ठुलो अपर्च्युनिटी आउने चान्सेस छ क्या, किनभने त्यो एक अनएक्सप्लोर्ड फिल्ड हो, डिजिटलाइज भएको छ सबै कुरा होइन।
हो हो।
यो कुरालाई डिजिटलाइज गराउन सक्यो भनेदेखि त 7 बिलियन 8 बिलियन मान्छेसँग जान सक्छ क्या। गाङ्नाम स्टाइल चल्नको लागि language no more of barrier होइन, मनी हाइस्ट चल्नलाई नो मोर अफ ब्यारियर भनेपछि नेपाली फिल्म पनि कुनै एउटा यस्तो फुत्किन्छ जसले 500 करोड 1000 करोड 100 करोड हानिदिन्छ, त्यो चाहिँ मेरै होस्।
सही हो। म मनैबाट पनि चाहन्छु दाइ, because the level of dedication तपाईँले देखाइरहनु भएको छ होइन, the level of movie तपाईँले गरिरहनु भएको छ।
Exactly,
I think त्यो दिन चाँडै पनि आओस् अनि तपाईँले नै त्यो भोग्न पाओस् होइन।
hopefully, exactly,
so congratulation त्यसको लागि पनि अनि शुभकामना होइन। सो I think अब प्रेम गीत त तपाईँको अगाडि सुट भएर पछि रिलिज भयो, प्रकाश पछि नै त यो हो तपाईँको सुटिङमा, प्रकाश पछि सुटिङमै पूजा सार्की होइन।
exactly.
सो back to back दुईवटा दिनेश दाइसँग गर्दै हुनुहुन्छ।
Puja Sarki
पूजा सार्कीमा चाहिँ तपाईँलाई फुल अन गरिदिनु थियो होला, because character ल है तिम्रो क्यारेक्टर यस्तो हाइट भाइ let's go भन्ने टाइपको।
हो। अब यस्तो हुँदो रहेछ क्या, त्यो जम्मै गर्न अलिक 2 दिन अगाडिसम्म पनि के गर्ने के गर्ने हुँदो रहेछ। कस्तो भने यति धेरै कलेक्ट गरेर राखेको हुने, अनि जस्तै वर्कसपभरि अब जस्तै तपाईँको केही चिज मैले अब्जर्भ गरेँ, ओ यो काम लाग्छ सर्टेन मान्छे, मैले त 50-100 जनाको सबैको चिजहरू नोट गरेँ नि त होइन। यति धेरै इन्फर्मेसन भयो कि के हाल्ने के नहाल्ने वाला हुन्छ नि होइन, अब के राख्ने के नराख्ने भन्ने जस्तो हुने भयो।
फिल्टर आउट के गर्ने थाहा भयो तपाईँलाई।
अनि वर्कआउटहरू गर्दाखेरि 2 दिन अगाडिसम्म पनि एक्ज्याक्टली यही हो भन्ने नै दिमागमा बसिरहेको छैन क्या होइन। त्यही माथि कस्तो हुने रहेछ भने प्रकाश त मैले गरिदिन्छु, प्रयास गर्ने नै सफल, प्रयास गर्ने नै सक्षम, फेलियर त मेरो लागि त प्रब्लमै छैन। I tried भनिसकेको छ, I tried भन्न पाएँ नि त, मसँग त्यो लिबर्टी थियो।
अनि त्यो माथि producer डाइरेक्टरले दोष लिन्छ।
अब मलाई मेन प्रब्लम के हो भने प्रकाश पछाडि आउनु लागेको फिल्म छ, क्यारेक्टर बेस्ड फिल्म छ, गर्न सकेन भने त कागे लागेछ भनिदिन्छ। अब तनाव त्यहाँनिर छ होइन, बिगिनर्स लक भयो यो त, यसको यो कागे लाग्यो भनिदिन्छ नि त होइन।
बिगिनर्स लक भन्ने टाइपको।
अब तनाव फेरि, ए भगवान् अब गर्ने के होला त, फेरि तनाव भइसक्यो होइन। म
तपाईँलाई त यहाँ तनावले कहिले नछोड्ने भयो, राम्रो भयो नि तनाव, नराम्रो भयो नि तनाव।
तनाव नराम्रो, अब त्यो राम्रो भएपछि त त्योभन्दा बढी एक्सपेक्टेसन हुने भयो नि त।
त त्यो बेन्चमार्क त सेट गरेपछि त always you have to like त्यो
बरु प्रकाशमा चाहिँ मिनिमल पनि गुड इनफ थियो, किनभने ओ गर्दै नगर्नेले गरे यार, त्यति नै गुड इनफ भयो होइन,
यसले गर्दो रहेछ भन्ने टाइपको सेटअप भएको हो। अब त यसले गर्दो रहेछ, अब योभन्दा बेटर गर्नु पऱ्यो।
बेटर गर्नुपर्ने भयो। अब तनाव भयो, यो त कागे लाग्यो भन्ने त भन्यो भने त त्यो त इज्जतै जाने भइसक्यो नि त होइन। अब मैले सोचेँ अब के गर्नु त के गर्नु त भयो, खोज्या खोजेको छु के गर्नु सकिन्छ भनेर म बोल्न खोजिरहेको छु पश्चिमको ल्याङ्ग्वेजमा, त्यो कास्की टाइपको टोनमा, मेरो आइरहेछ जुम्लाको टोन भइआएको थियो भन्ने आइरहेछ।
त्यो प्रकाशकैमा छ।
प्रकाशवाला जस्तै नर्मली बोल्दा नर्मली आउँछ, तर त्यो स्क्रिप्टमा भएको भुनिया यस्तो भुनिया आइरहेछ होइन। अनि सबजनाले यो त प्रकाश आयो भन्छ होइन। अब तनाव छ, मैले त यही मात्र गर्नु सक्ने रहेछ क्या भन्ने भइसक्यो। अब मैले पुजारमा पनि प्रकाश लिक हुने भयो भन्ने भइसक्यो मेरो त्यहाँनिर होइन।
एउटा राम्रो क्यारेक्टर गरेर यसले जिन्दगीभरि गर्छ।
अब यही मात्र देखिने भयो, रिपिटेड देखिने भयो हुन्छ नि। सर्टेन मान्छेलाई जति गरे पनि त्यसको त्यो रिपिटेड देखिरहेको हुन्छ नि, टाइपका चाहिँ स्टेरियो टाइप त्यही भन्छ होइन।
टाइपकास्ट टाइपको होइन त, टाइपकास्ट पनि भन्दैन, के भन्छ त्यसलाई, टाइपकास्ट।
अब मेरो पनि अब प्रकाश नै रहेछ एक्स्ट्रा देखिने भन्ने भयो।
मेरो पोटेन्सियल यति नै।
अनि म तनावमा छु। अनि त्यसपछिबाट सबैले भनिरहेछ गर्नु ए खतरा क्यारेक्टर खतरा क्यारेक्टर।
यसको वर्कसप भयो भने त वर्कसपमै फिगर आउट गरेर तपाईँले यो मेरो भइरहेको छ।
वर्कसप भयो, वर्कसपमा यो भइरहेछ नि, यो तनाव भइरहेछ भने यो मेरो बर्बाद हुनेवाला छ भइरहेछ होइन।
ए
अनि त्यसपछि जम्मैजनाले अनि न्यारेसन गर्दाखेरि हाम्रो राइटर हुनुहुन्छ, राइटर पोखराको कास्की कोटकै मान्छे हो क्या। अनि उहाँले चाहिँ सर्टेन त्यो मैतबहादुरको पर्फर्म जम्मैले के भन्ने नि, यार यो मैतको क्यारेक्टर लास्टै इन्जोएबल छ यार, राइटरले न्यारेट गर्दाखेरि पनि कस्तो रमाएर म त सेम मैतबहादुर जस्तो देख्छु यार राइटरको त्यो न्यारेट गर्दाखेरि भनेर जम्मैले भन्ने होइन।
एउटा सोध्दा एउटा कुरा, जस्तो तिनवटा मेजर कास्टहरू छ यसमा, यो क्यारेक्टर चाहिँ तपाईँहरू आफूले छान्नु भयो कि लाइक यो डिरेक्टरकै भिजनमा?
होइन, डिरेक्टरले उसलाई यो सोच, जस्तै बाजे पण्डित भनेर चाहिँ आर्यन दाईलाई भयो, अनि क्रान्तिकारीवाला पल, अनि म चाहिँ त्यो फटावाला क्या
ए ओके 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 ए ओके ए न त यो राम्रो छ मलाई दिए क्यारेक्टर भन्ने टाइपको त होइन?
यो यसलाई ठिक छ। होइन होइन त्यस्तो होइन, त्यस्तो थिएन।
ए
पुजार सार्की भनेर दुईवटा मेजर क्यारेक्टर थियो पहिला सुरु, त्यो बेलामा चाहिँ आर्यन दाई र म हुने भन्ने भयो, पुजार र म भनेर। अनि पछि स्क्रिप्ट चेन्ज भयो, त्यसपछि तिनवटा क्यारेक्टर डिमान्ड भयो, अनि त्यसपछिबाट पलवाला क्यारेक्टर, त्यसरी सेकेन्ड ड्राफ्ट त्यसरी।
मैले अस्ति आर्यन दाईलाई पनि सोधेको थिएँ, जस्तो कि यो तपाईँहरू तिनजना त लाइक अहिलेको त वाइल्डै भनौँ न पपुलर फेस या एकदमै अब सुपरस्टारहरू हुनुहुन्छ। सो अब I think यो धेरै पछि पनि होला मल्टी स्टारर मुभी आएको होइन, किन योभन्दा अगाडि त्यति मल्टी स्टार दुईजनासम्म हुन्थ्यो एटलिस्ट होइन, त तिनजनाको मल्टी स्टारर मुभी त यो धेरै पछि नै आएको हो नि त। अनि कहिले तपाईँहरू इगो प्रब्लम हुँदा बिचमा
फिल्म सुटिङको बेलामा, वर्कसप बेलामा never Never.
सुटिङको बेला मेबी अगाडि पछाडि, I don't know, I mean.
अहिले पनि हेर्नु न, मन नहुँदाखेरि पनि कहिले मन नभए जस्तो उहाँले फिलै गराउनु भएन होला। र मलाई पनि, म पनि उहाँहरू भएर मलाई कहिले पनि त्यस्तो फिल भयो भने न सेटमा न अहिले।